नमस्कार, दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म सन्ध्या प्रविधिमा शर्मिला।
र म रिम्सा।
तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रहरूमा एकैसाथ सुन्दै हुनुहुन्छ। तपाई हामीलाई www.radiomasti.com.np मार्फत अनलाइन पनि सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौं प्रमुख खबरको शीर्षकहरूबाट। 9 जना प्रहरी सहित पर्सामा थप 75 जनामा कोरोना संक्रमण। धनुषामा कोरोनासँग मिल्दो लक्षण देखिएको 2 जनाको मृत्यु।
काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले आजदेखि अत्यावश्यक बाहेकका सेवा गरियो बन्द। सवारी पास वितरणमा थप कडाई।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा 2 शिक्षकमा कोरोना देखिएपछि गाउँपालिकाको सेवा बन्द, उपचार नपाएर मृत्यु भएको भन्दै वीरगञ्जको नारायणी अस्पतालमा प्रदर्शन।
गोङ्गबुमा सुटकेसभित्र टाउको बिनाको भेटियो शव। भक्तपुरमा एकै परिवारका 3 जनामा कोरोना संक्रमण।
भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्ध भारतीय भएको दाबी। भारतको आन्ध्र प्रदेशमा कोरोना संक्रमित राखेको होटलमा आगलागी हुँदा 7 को मृत्यु, 22 घाइते।
र च्याम्पियन्स लिगको क्वार्टर फाइनल समीकरण पूरा। बुधबारको पहिलो क्वार्टर फाइनलमा पेरिस सेन्ट जर्मेन र एटलान्टा बीच प्रतिस्पर्धा हुने।
नोभल कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक सन्देश।
के यो पेरिस सेन्ट हैन, जर्मेन हो कि जर्मन हो?
नोभल कोरोना भाइरसका मुख्य लक्षणहरूमा 100.4 डिग्री फ्यारेनहाइट भन्दा माथिको ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या आउनु र रुगा र खोकी पर्दछन्।
जर्मेनै हो। पेरिस सेन्ट।
नोभल कोरोना भाइरसबाट बच्नको लागि नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाँच्यौ गर्दा नाक र मुख छोप्ने, फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने, बढी भिड भएको स्थानमा नजाने, बाहिर जाँदा मास्क प्रयोग गर्ने र पशुजन्य मासु अन्डा राम्रोसँग पाकेको मात्र खाने गर्नुपर्दछ।
त्यो अलिकता उतै सर्दिउँ कि क्या हो? यो मेरो अगाडि सर हुन्छ।
रेडियो मस्ती 87.9 मेगाहर्जद्वारा जनहितमा जारी।
अब समाचार विस्तारमा। पर्सामा थप 75 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये 15 जना महिला छन्। वीरगञ्ज 2 छपकैयाको 20 वर्षीय मृतक महिला पनि संक्रमितको सूचीमा छिन्। कन्ट्र्याक्ट ट्रेसिङमा परेका 31 जना, आफै कोरोना जाँच गराएका 12 जना, वीरगञ्ज महानगरपालिकाका दमकलका कर्मचारी 2 जना, क्वारेन्टिनमा बस्दै आएका 4 जना, जिल्ला प्रहरी कार्यालयका 9 जनामा कोरोना संक्रमण देखिएको छ। यसैगरी ज्वरो, रुगा खोकीको लक्षण देखिएका 9 जना, पर्सा गढी नगरपालिकाका 3 जना, नारायणी अस्पतालका कर्मचारी 3 जना र सर्लाहीका 1 जनाको PCR परीक्षण रिपोर्ट पोजिटिभ आएको प्रयोगशालाको स्रोतले बताएका छन्। यसैगरी धनुषामा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएका 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा एकजना अस्पतालका सुरक्षा गार्ड र अर्का नेपाली कांग्रेसका नेता छन्। धनुषाको मिथिला बिहारी नगरपालिका 5 घर भई जनकपुर धाम उपमहानगरपालिका 2 कदम चोक स्थित विनय तारा फाउन्डेसन क्यान्सर अस्पतालमा सेक्युरिटी गार्डको काम गर्दै आएका 45 वर्षीय पुरुषको मृत्यु भएको छ। 81 ज्वरो रुगाखोकीका साथै श्वास फेर्न समस्या भएपछि शनिबार राति उनलाई उपचारका लागि ल्याउने क्रममा मृत्यु भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद भट्टराईले जानकारी दिएका छन्।
काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले आजदेखि अत्यावश्यक बाहेकका सेवा बन्द गरेका छन्। कोभिड-19 को संक्रमण बढ्दै गएपछि त्यसलाई रोक्न उपत्यकाका 3वटा प्रशासन कार्यालयले आजदेखि सेवा बन्द गरेका हुन्। पहिलो चरणमा आगामी भदौ 8 गतेसम्म सेवा स्थगन गरिने र त्यसको अवस्थाका आधारमा पुनः अर्को निर्णय हुने काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिएका छन्। लकडाउनपछि गत असार 1 गतेदेखि उपत्यकाका 3वटा प्रशासन कार्यालयले सबै सेवा नियमित गरेका थिए। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा सरकारवाला निकायका प्रमुख सहित यही श्रावण 23 मा बसेको संयुक्त बैठकले उक्त निर्णय गरिएको थियो। उपत्यकामा कोरोना संक्रमण जहाँ देखिन्छ त्यहाँ ठाउँमा सुरक्षा निगरानी बढाउने र आवश्यकता अनुसार स्थानीय तहले सिल गरेर संक्रमणको पहिचान गरी उपचार गर्ने गरी आवश्यक व्यवस्था समेत मिलाएको छ। सरकारी निर्णय अनुसार गत असार 1 गतेदेखि आवश्यक तोकिएको स्वास्थ्य मापदण्ड कार्यान्वयन गराउने, 2 मिटरको दूरी कायम गराउने र साबुन पानीले हात धुने, मास्क लगाउने अनिवार्य गरिएको र त्यसमा अटेर गरेको पाएमा संक्रमण रोग ऐन 2020 अनुसार कारबाही हुने प्रमुख जिल्ला अधिकारी दाहालले जानकारी दिएका छन्। मुख्य गरी नयाँ नागरिकता वितरण, प्रतिलिपि वितरण, हात हतियार दर्ता र वितरण, संस्था दर्ता, पत्र पत्रिका दर्ता तथा नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी नवीकरण, नाबालिका परिचय पत्र वितरण लगायतका अत्यावश्यक नभएका सेवालाई हालै स्थगन गरिएको छ। साथै शान्ति सुरक्षा सम्बन्धी सेवा, ठाडो निवेदन र उजुरी मुद्दा सम्बन्धी कार्य, अत्यावश्यक कामका लागि सवारी पास र विपद व्यवस्थापन सम्बन्धी सेवा भने जारी रहेको जानकारी दिएको छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्कलह चर्किँदै गएपछि नेकपा संघीय संसदका सांसदहरू पार्टी एकता बचाउन दबाब दिन उत्रेका छन्। सांसदहरूले हस्ताक्षर संकलन गरी दलका शीर्ष नेताहरूलाई बुझाउने अभियान थालेका छन्। पार्टीभित्रको आन्तरिक संकट गहिरिँदै गएको र पार्टीको एकता जोगाउनका लागि दबावमूलक अभियान थालेको उनीहरूले जनाएका छन्। अहिलेसम्म 6 दर्जन सांसदहरूले हस्ताक्षर गरिसकेको सांसद गणेश पहाडीले जानकारी दिएका छन्। यस अभियानमा अध्यक्ष केपी ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहमा रहेका सांसदहरू सहभागी रहेका छन्। उनीहरूले आइतबार आज दिउँसो 2 बजे सिंहदरबार स्थित लेखा समितिको हलमा पत्रकार सम्मेलन गरेर हस्ताक्षर सार्वजनिक गर्ने र त्यसपछि 3 शीर्षलाई उक्त हस्ताक्षर बुझाउने कार्यक्रम राखिएको छ। यो अभियान नेकपा सांसदहरू गणेश पहाडी, विशाल भट्टराई, यज्ञराज सुनवार लगायतले अघि बढाएका हुन्। सांसद पहाडीले पहिलो चरणमा नेताहरूलाई छिटो मिल्न सुझाव दिने उद्देश्यले यो कदम चालेको बताएका छन्। यदि पहिलो चरणको सुझावको सुनवाई नभएमा दोस्रो चरणमा मिल्नका लागि आफूहरूले समाधानको विकल्प सहितको हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने उनले बताएका छन्।
इनफ is enough अभियानका अनसनरत अभियन्ताहरूले 23 दिनपछि आज अनसन तोडेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीले जलपान गराई अनसन तोडाउनु भएको हो। शनिबार स्वास्थ्य मन्त्रालयका प्रतिनिधि र अनसन बसेका अभियन्ता बीच शनिबार 13 बुँदे सहमति भएको हो। सहमतिमा सरकार र अनसनरत युवाबीच संक्रमण पत्ता लगाउन प्रयोगशालामा PCR विधि प्रयोग गर्ने, परीक्षण बढाउनका लागि प्रयोगशाला सामग्री र दक्ष जनशक्तिको पर्याप्त व्यवस्था गर्ने, परीक्षणको नतिजा जति सक्यो चाँडै उपलब्ध गराउने लगायतका छन्। यसैगरी असार 22 गते 12 बुँदे सहमति भए पनि कार्यान्वयन नभएको भन्दै अभियन्ताहरूले श्रावण 3 गतेबाट दोस्रो चरणको सत्याग्रह थालेका थिए। त्यसपटकको सहमति कार्यान्वयन हुनेमा आशावादी रहेको सत्याग्रहीले बताएका छन्। सरकारले पनि अनसनरत पक्षको मागलाई पूरा गर्ने प्रतिबद्धता जनाएको छ।
उपचार नपाउँदा बिरामीको मृत्यु भएको भन्दै वीरगञ्जको नारायणी अस्पताल अगाडि प्रदर्शन भएको छ। पछिल्लो 3 दिन यता वीरगञ्जमा उपचार नपाएर 3 जनाको मृत्यु भएको छ। आइतबार बिहान करिब 10 बजेको समयमा निषेधाज्ञा उल्लङ्घन गर्दै अस्पताल अगाडि स्थानीय विरोध प्रदर्शनमा उत्रेका छन्। चिकित्सक र अस्पतालका विरुद्धमा नारा समेत लगाएका थिए। अस्पतालको प्रसुति गृह अगाडि स्थापना गरिएको कोभिड बुथमा प्रदर्शनकारीले तोडफोड समेत गरेका थिए। प्रदर्शनकारीले एउटा निजी गाडीको सिसा फुटाइदिएका छन्। भिडलाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज समेत गरेको थियो। प्रदर्शनकारी मध्येका एक छपकैया अमित कुमारले बिरामीलाई निजी अस्पतालले भर्ना गरून् र चिकित्सकले पनि लापरवाही नगरून् भन्नका लागि विरोध प्रदर्शन गरेको बताएका छन्। नारायणी अस्पतालका सबै सेवा सुचारूका लागि उनीहरूले माग गरेका थिए। प्रदर्शनकारी अस्पताल पुग्दा प्रहरी उपरीक्षक गंगा पन्त चिकित्सकहरूसँग बैठकमा सहभागी थिइन्। प्रदर्शन र तोडफोड हुने बित्तिकै प्रहरी परिचालन गरिएको थियो।
काठमाडौँ उपत्यकामा कोरोना महामारीको संक्रमण बढ्दै गएपछि लामो दूरीका सवारी पास वितरणमा कडाई गरिएको छ। उपत्यकाबाट बाहिर जाने सवारी पास लिँदा अत्याधिक भिड बढेपछि जिल्ला प्रशासन काठमाडौँले थप कडाई गरेको हो। अत्यावश्यक काममा मात्रै सवारी पास दिइने भएको छ। निवेदन दिएको दिनमै सवारी पास उपलब्ध गराउँदै आएको जिल्ला प्रशासनले अब अर्को दिन बिहान पास उपलब्ध गराउने भएको छ। कार्यालय समयमा भिडभाड भएपछि बिहान 8 बजे सवारी पास वितरण गरिने प्रशासकीय अधिकृत कमल प्रसाद पाण्डेले जानकारी दिएका छन्। उनका अनुसार अघिल्लो दिन निवेदन संकलन गरी भोलिपल्ट 8 बजे वितरण दिने जानकारी दिएको छ।
सल्यानबाट यही साउन 17 गते जुगल आएका जुगल 5 का सेती देवी मावि र रत्नराज्य माविका दुई शिक्षकमा कोरोना देखिएपछि सिन्धुपाल्चोकको जुगल गाउँपालिकाको कार्यालय आजदेखि बन्द गरिएको छ। शिक्षकमा कोरोना देखिएपछि गाउँपालिका कार्यालय सहित वडा नम्बर 5 कार्यालय समेत बन्द गरिएको हो। वडा नम्बर 5 मा नै गाउँपालिका कार्यालय रहेकाले गाउँपालिका कार्यालय पनि बन्द गरिएको हो। आगामी भदौ 1 गतेदेखि भर्ना अभियान सञ्चालन र भदौ 15 गतेदेखि विद्यालयमा पठन पाठन सञ्चालन गर्ने सरकारको निर्णय स्वरूप सल्यानबाट ती शिक्षक जुगल आएका हुन्। उनीहरूले सल्यानबाट आउँदा काठमाडौँको थानकोटमा PCR परीक्षणका लागि स्वाब दिएका थिए। त्यसपछि उनीहरू सिन्धुपाल्चोक आएको जुगल 5 का वडाध्यक्ष सनत अधिकारीले बताएका छन्। उनीहरूले धेरै मानिससँग भेटघाट गरेको पाइएको जानकारी छ। हाल दुई शिक्षक मध्ये एकजना टेकु प्रयोगशाला र अर्का जिल्ला अस्पताल चौताराको आइसोलेसनमा उपचाररत छन्। अब केही दिनमा नै कन्ट्याक्ट ट्रेसिङको काम थालिने वडाध्यक्ष अधिकारीले जानकारी दिएका छन्।
काभ्रे पलाञ्चोक जिल्लाको मण्डन देवपुर नगरपालिका 5 र 6 का करिब 30 घर बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। गत बुधबार राति परेको भीषण वर्षाका कारण आएको बाढी र पहिरोका कारण बस्ती उच्च जोखिममा परेको नगरपालिकाले जनाएको छ। मण्डन देवपुर नगरपालिका कार्यपालिकाका प्रवक्ता एवं वडा नम्बर 6 का वडा अध्यक्ष दिलीप प्रसाद आचार्यले करिब 30 घर बाढी र पहिरोको जोखिममा परेको र 3 घर पहिरोले पुरिएको जानकारी दिएका छन्। उनका अनुसार दुम्रू डाँडामा राजकुमार चौलागाईको घर गोठसँगै एउटा गाई र 5वटा बाख्रा बगाएको छ। त्यसैगरी भोगटेटारका राजकुमार विक र सिपाघाट महाङकाल सोमप्रसाद ढकालको घर पहिरोले पुरिएको छ। वडा नम्बर 5 खाटी चौरका 14 घर पहिरोको उच्च जोखिममा परेपछि छिमेकीमा आश्रय लिन पुगेका छन्। घरको दायाँ बायाँबाटै पहिरो आएको र सडक पुरै बगाएपछि स्काइभेटर लगेर गाई भैँसी सार्न लागि भन्दै प्रवक्ता आचार्यले स्थानीयवासीले जोखिमपूर्ण स्थानबाट स्थानान्तरण गरिएको जानकारी दिएका छन्। त्यस्तै गरी वडा नम्बर 6 को सिपाघाट महाङकाल 10-12 घर जोखिममा परेको आचार्यले जानकारी दिएका छन्। घरमाथिको डाँडामा चिराचिरा परेको छ भने घरको दायाँ बायाँ पहिरो गएको छ। ढाडखोलामा आएको बाढीका कारण सिपाघाट बजारको खानेपानी पाइप नै बगाएपछि खानेपानीको अभाव भएको स्थानीयवासीको भनाइरहेको छ। बाढीले कुलो बगाएको छ भने खेतबारी कटान गरेर जोखिम बढाएको छ।
सूर्यविनायक नगरपालिका 8 जगाती चोक सामान बोक्ने पिकअप गाडीसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ। दुर्घटनामा भक्तपुर नगरपालिका 10 कमल विनायक बस्ने 29 वर्षीय सुमन श्रेष्ठको मृत्यु भएको हो। श्रेष्ठले चलाएको बा 66 प 2810 नम्बरको मोटरसाइकल र बा 19 च 3384 नम्बरको गाडी गैराती करिब 8:50 बजे एक आपसमा ठोकिएका थिए। श्रेष्ठलाई उपचारका लागि भक्तपुर अस्पताल पठाइएकोमा उपचारकै क्रममा राति 9:45 बजेतिर चिकित्सकले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय भक्तपुरका सूचना अधिकारी दीपक गिरीले जानकारी दिएका छन्। गाडी चालक रामेछापको सुनपाती गाउँपालिका 7 खनिया पानी घर भई हाल काठमाडौँ शङ्खमूल बस्ने 21 वर्षीय नारायण बहादुर श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
गोंगबुको गणेशस्थान नजिक सुटकेसभित्र टाउको बिनाको शव फेला परेको छ। टाउको भने 300 मिटर टाढा भेटिएको छ। शवको पहिचान भएको छैन। घटनास्थलमा काठमाडौँ प्रहरी प्रमुख एसएसपी श्याम गेवाली, अपराध महाशाखा प्रमुख एसएसपी दीपक थापा लगायतको टोली पुगेको छ। घटनास्थलमा प्रहरीको विशेष तालिम प्राप्त कुकुर समेत परिचालन गरिएको छ। शवलाई शव वाहनमा राखेर पोस्टमार्टम गर्न पठाइएको छ।
भक्तपुरमा 22 महिने बालक सहित एकै परिवारका 3 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। शनिबार 28 वर्षीय आमा र 22 महिने बालकलाई कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण मिजारले बताएका छन्। बालकको हात भाँचिएपछि उपचारको लागि भक्तपुरको आदर्शमा रहेको सिद्धि स्मृति अस्पताल लगेकोमा थप उपचारको लागि भक्तपुर सल्लाहगार स्थित डाक्टर इवामुरा अस्पताल लगेको थियो। उपचार अघि स्वाब परीक्षणका लागि पठाएको रिपोर्ट उपचारपछि आमा र बालक दुवैमा कोरोना संक्रमण भएको स्वास्थ्य मन्त्रालयले शनिबार पुष्टि गरेको थियो। संक्रमित आमा र बालक दुवैलाई थप उपचारका लागि काठमाडौँको नेपाल प्रहरी अस्पतालमा लगिएको छ। गत श्रावण 19 गते नक्सालमा कार्यरत 22 महिने बालकका बुवा प्रहरी जवानलाई कोरोना संक्रमण पुष्टि भएको थियो। आमा र बालकलाई उनै प्रहरी जवानबाट कोरोना सरेको हुन सक्ने स्वास्थ्य कार्यालयका प्रमुख मिजारले बताएका छन्। खबरहरूको।
क्रम जारी रहनेछ। 87.9 मा विश्रामको पालो।
विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। लेबनानको राजधानी बेरुतमा शक्तिशाली विस्फोटपछि सरकार विरुद्ध भएको प्रदर्शनमा एक प्रहरी अधिकारीको मृत्यु भएको छ। सिन्हुवा समाचार समितिका अनुसार शनिबार भएको संघर्षमा 142 प्रदर्शनकारी समेत घाइते भएका छन्। प्रदर्शनकारीले संसद भवनमा आक्रमण प्रयास गरेका थिए। उनीहरू ढुङ्गा प्रहार गर्दै अघि बढेका थिए। प्रदर्शनकारीलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। बीबीसीका अनुसार त्यहाँ बन्दुक पड्केको आवाज समेत सुनिएको थियो, तर त्यसबारे स्वतन्त्र पुष्टि भने भएको छैन। प्रदर्शनकारीहरू विदेश मन्त्रालय र अर्थ मन्त्रालयको कार्यालय छिरेर तोडफोड गरेको समाचारमा बताइएको छ। राजधानीको बन्दरगाह नजिक रहेको अमोनियम नाइट्रेटको गोदाममा मंगलबार शक्तिशाली विस्फोट भएको थियो। उक्त विस्फोटमा 158 को मृत्यु भएको थियो भने करिब 6000 जना घाइते भएका थिए। 6 वर्ष पहिलेदेखि राखिएको सो अमोनियम नाइट्रेट व्यवस्थापन गर्न नसकेको भन्दै अहिले सरकार परिवर्तनको माग गर्दै प्रदर्शन भइरहेको छ।
भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्ध भारतीय भएको दावी गरेका छन्। भारतीय उद्यम तथा व्यवसायीहरूको छाता संगठन कन्फेडरेशन अफ इन्डियन इन्डस्ट्रिजद्वारा शनिबार आयोजित इन्डिया एट 75 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा जयशंकरले त्यस्तो धारणा राखेका हुन्। भारतीय राजनैतिक नेतृत्वबाट गौतम बुद्धलाई भारतको दावी गरिएको यो पहिलो पटक भने होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत 2 वर्ष अघिको बुद्ध पूर्णिमाको अवसरमा दिएको मन्तव्यमा भारत बुद्धको भूमि भएको दावी गरेका थिए। मोदीको उक्त भनाइको पनि नेपालमा विरोध भएको थियो। तर उनै मोदीले ठिक 6 वर्ष अघि नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै नेपाल बुद्धभूमि भएको र सारा विश्वलाई शान्तिका लागि प्रेरित भएको उल्लेख गरेका थिए। मोदीले गरेको उक्त सम्बोधनले नेपालमा निकै वाहवाही पाएको थियो। तर नेपालमा त्यस्तो अभिव्यक्ति दिएका मोदीले नै बेला बखत बुद्ध भारतीय भएको दावी गर्दै आएका छन्। गत वर्ष संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गर्ने क्रममा पनि मोदीले भारतले विश्वलाई बुद्ध दिएको दावी गरेका थिए।
भारतको आन्ध्र प्रदेशको विजयवाडा स्थित स्वर्ण प्यालेस होटलमा आगलागी हुँदा 7 जनाको ज्यान गएको छ। आगलागीमा परी 22 जना घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आन्ध्र प्रदेश सरकारले उक्त होटललाई कोरोना संक्रमितको उपचारका लागि केयर सेन्टरको रूपमा प्रयोग गर्दै आएको थियो। प्रदेश सरकारका गृह राज्य मन्त्री मेकाथोटी सुचरिताले दिएको जानकारी अनुसार विद्युत सटिक सर्ट भएर होटलमा आगलागी भएको हो।
विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणका कारण विदेशमा 191 जना नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली संघका अनुसार भारतमा यो साता थप 2 जनाको कोरोनाका कारणले निधन भएको हो। विश्वमा 38 देशमा रहेका नेपाली कोरोना भाइरसबाट संक्रमित भएको संघले जनाएको छ। तीमध्ये 16 देशमा रहेका नेपालीको कोरोनाका कारण निधन भएको छ। कोरोना भाइरसका कारण बेलायत, UAE, Saudi Arab, Bahrain, Kuwait, Qatar, Ireland, Japan, Turkey, Netherland र स्विडेन, भारत, नेपाल, साउथ अफ्रिकाका लगायतका देशमा रहेका नेपालीको ज्यान गएको थियो। गैर आवासीय नेपाली संघ अन्तर्गतको स्वास्थ्य समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यो साता प्राप्त तथ्याङ्क अनुसार यो साता Bharat, Australia, Belgium, Poland, France, Qatar, Saudi अरेबियामा रहेका नेपालीमा थप नयाँ संक्रमण देखिएको छ। संघका अनुसार गत हप्ताको तुलनामा मध्यपूर्वका देशहरू कतार, UAE, Saudi अरब लगायतका देशहरूमा कोरोना संक्रमणको दर कमी आएको छ। यो साता अस्ट्रेलियामा रहेका 146 जना नेपालीमा नयाँ संक्रमण थपिएको समितिले जनाएको छ। समितिका अनुसार गत साता लक्जमबर्गमा रहेका नेपालीमा सामूहिक रूपमा देखिएको कोरोना संक्रमित क्रमशः संक्रमण मुक्त हुँदै गएको गैर आवासीय नेपाली संघ कोभिड-19 उच्चस्तरीय समितिका प्रेस संयोजक चिरण शर्माले जानकारी दिएका छन्।
अब के आर्थिक प्रसंग। लकडाउनसँगै चैतबाट बन्द रहेको नियमित व्यावसायिक उडान भदौ 1बाट सञ्चालनमा ल्याउने तयारी छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका स्वास्थ्य, गृह र परराष्ट्र मन्त्रालयका सचिव स्तरीय छलफलबाट तोकिएको मापदण्डका आधारमा हवाई सेवा सञ्चालन गर्ने तयारी चलिरहेको हो। स्वास्थ्य मन्त्रालयले मापदण्डमा स्वीकृति दिन बाँकी रहेकोले आज यस विषयमा निर्णय हुने पर्यटन मन्त्रालय स्रोतले जानकारी दिएको छ। आइतबार मात्रै सबै मन्त्रालयको सहमतिमा उडान खोल्ने निर्णय हुने मन्त्रालयका उच्च अधिकारीले जानकारी दिएका छन्। राजधानी सहित देशका प्रमुख हवाई गन्तव्यमा कोभिड-19 को संक्रमण बढ्दै गएकोले आन्तरिकतर्फ सहरी भन्दा दुर्गमको व्यावसायिक उडान खोल्ने तयारी भइरहेको मन्त्रालयले जानकारी दिएको छ। नियमित उडान खोल्दा स्वास्थ्यकर्मी, सुरक्षा निकाय, निजामती कर्मचारी, जनप्रतिनिधि लगायतलाई आवतजावतमा सहज हुने र सरकारले समेत दोष खेप्न नपर्ने जस्ता कारणले उडान खोल्ने तयारी भइरहेको जानकारी दिएका छन्।
सर्वसाधारणसँग अरबौं ठगेका बन्द भएका नेटवर्किङ व्यवसाय पुनः ब्युतिएपछि संसदीय समितिले नयाँ दर्ता रोक्न निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वस्तुको प्रत्यक्ष बिक्री ऐन र वस्तुको प्रत्यक्ष बिक्री नियमावली 2076 का आधारमा नयाँ कम्पनीलाई कारोबार गर्न इजाजत दिएको थियो। वस्तुको प्रत्यक्ष बिक्रीको नाममा दर्ता भएका कम्पनीले नेटवर्किङ गर्दै आएको सार्वजनिक भएपछि संसदीय समितिले दर्ता रोक्न निर्देशन दिएको हो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री व्यवसाय दर्ता तत्कालका लागि रोक्न निर्देशन दिएको हो। समिति सभापति विमल श्रीवास्तवका अनुसार तत्काललाई इजाजत नदिन पत्राचार गरिएको छ। विभागले वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 र नियमावली 2076 को आडमा नेटवर्किङ व्यवसाय गर्दै आएका कम्पनीले अनुमति लिएका छन्। विभागले 7वटा कम्पनीलाई अनुमति दिएको छ। ऐन नियमावलीमा नेटवर्किङ र पिरामिड शैलीको व्यापार व्यवसाय गर्न नपाइने उल्लेख भए पनि विभागले अनुमति दिएका कम्पनीले पिरामिड शैलीमा कारोबार गर्दै आएका छन्। केही कम्पनी अनुमति लिने प्रक्रियामा छन्। Aadhaar Globe Marketing Private Limited, AP Life International Private Limited, Balance Life Global Private Limited, Care Nation International Private Limited अनुमतिको प्रक्रियामा छन्। यी कम्पनीले विभागमा आवेदन भने दिइसकेका छन्। विभागले फाइनल अध्ययन भने भइरहेको जनाएको छ।
अब एउटा खेलकुद प्रसंग। युरोपियन च्याम्पियन्स लिगको क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। शनिबार स्पेनिस क्लब बार्सिलोना र जर्मन क्लब बायर्न म्युनिखले अन्तिम 8मा स्थान पक्का गरेसँगै क्वार्टर फाइनलमा समीकरण पूरा भएको हो। यसअघि शुक्रबार लियोन र म्यान्चेस्टर सिटी अन्तिम 8मा पुगेका थिए। Paris Saint Germain, PSG, Atalanta, RB Leipzig र एथलेटिको मड्रिडले भने कोरोना भाइरस अघि लिग स्थगित हुनु अघि नै अन्तिम 8मा स्थान बनाइसकेका छन्। अब बुधबारदेखि क्वार्टर फाइनलका लागि सबै खेल पोर्चुगलको लिस्बनमा हुनेछन्। फाइनल खेल अगस्त 23मा बेनिफिकाको खेल मैदान एस्टाडियोमा डा लुजमा हुनेछ। बुधबारको पहिलो क्वार्टर फाइनलमा पेरिस सेन्ट जर्मेन, PSG र एटलान्टा बीच प्रतिस्पर्धा हुनेछ। बिहिबार आरबी लेइपजिग र एथलेटिको मड्रिड बीच खेल हुनेछ। शुक्रबार बार्सिलोना र बायर्न म्युनिख तथा शनिबार लियोन र म्यान्चेस्टर सिटी बीच खेल हुनेछ। कोरोना भाइरसका कारण करिब 5 महिना स्थगित गरिएको च्याम्पियन्स लिग गत शुक्रबारदेखि सुरु भएको हो।
अब आजको मौसम। आज देशभर सामान्यदेखि पूर्णतया बदली रही देशका अधिकांश स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशका अधिकांश भूभागमा सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, गण्डकी प्रदेश, प्रदेश 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै प्रदेश नम्बर 2 र बागमती प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रह्यो भने अधिकतम तापक्रम 29 डिग्री सेल्सियस रहेको छ। आज काठमाडौँमा सूर्योदय 5:32 भयो भने साँझ सूर्यास्त 6:47 हुनेछ।
87.9 बुलेटिनमा जाँदा जाँदै प्रमुख खबरको शीर्षकहरू पुनः एकपटक। 9 जना प्रहरी सहित पर्सामा थप 75 जनामा कोरोना संक्रमण। धनुषामा कोरोनासँग मिल्दो लक्षण देखिएको 2 जनाको मृत्यु।
काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालयले आजदेखि अत्यावश्यक बाहेकका सेवा गरियो बन्द। सवारी पास पनि वितरणमा थप कडाई।
सिन्धुपाल्चोकको जुगल गाउँपालिकामा 2 शिक्षकमा कोरोना देखिएपछि गाउँपालिकाको सेवा बन्द, उपचार नपाएर मृत्यु भएको भन्दै वीरगञ्जको नारायणी अस्पतालमा प्रदर्शन।
गोङ्गबुमा सुटकेसभित्र टाउको बिनाको भेटियो शव। भक्तपुरमा एकै परिवारका 3 जनामा कोरोना संक्रमण।
भारतीय विदेश मन्त्री एस जयशंकरले गौतम बुद्ध भारतीय भएको दावी। भारतको आन्ध्र प्रदेशमा कोरोना संक्रमित राखेको होटलमा आगलागी हुँदा 7को मृत्यु, 22 घाइते।
र च्याम्पियन्स लिगको क्वार्टर फाइनल समीकरण पूरा। बुधबारको पहिलो क्वार्टर फाइनलमा पेरिस सेन्ट जर्मेन र एटलान्टा बीच प्रतिस्पर्धा हुने।
यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यही सकियो। प्राविधिक मित्र शर्मिलाका साथमा म सन्ध्या बिदा माग्दछौ।
र म रिम्सा
रेडियो मस्ती सुन्दै गर्नुहोला। हवस् त, नमस्कार।